तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर अमेरिकामा छन्। के के विषयमा सम्झौता गरे त यसबारेमा पनि ठूलो खबर आएको छ। यता भने सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले तीजको बदलिदो स्वरूप समय र समाजको उपज भएको बताएका छन्। पहिले महिलाहरूले आर्थिक र सामाजिक अवस्था राम्रो थिएन, बाटोघाटो यातायात र सञ्चारको व्यवस्था थिएन, त्यसैले वर्षको एकपटक माइतीमा गएर तीज मनाउने अनि करुणा व्यथा विरहका गीत गाउने चलन थियो। अहिले कैयौँ महिलाहरू डायस्पोरामा छन्, भिडियो कल गरी लाइभमा बसेर तीज मनाउने समय आयो। यो समय र समाजको उपज हो। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग उनले यस्तो बताएका छन्। समाजमा एक खालको प्रतिस्पर्धा र देखासेखीका कारण चाडपर्वमा विकृति आउने गरेको पनि झाँक्रीले बताएका छन्। उनले भनिन्, 30 वर्ष अगाडि सामाजिक जागरण सङ्गठित हुने विद्रोह र शिक्षा र चेतनाको गीत गाइएका थिए। अब साङ्केतिक रूपमा अधिकारका कुरा भन्नु परेन, समाजलाई पुरानै समाजमा दुःखमा जाउँ भन्ने कुरा प्रगतिशील कुरा होइन। तीजले मुलुकको आर्थिक गतिविधि ह्वात्तै बढेको उनको टिप्पणी छ। झाँक्रीले भनिन्, पहिले पहिले गाउँमा तीज आउनु एक महिनादेखि मादल बस्थ्यो। अहिले होटल, पार्टी प्यालेस र वा घरमा एक महिनादेखि मनाइने गरिन्छ। यसमा धेरै चिन्ता गर्नु पर्दैन। यसले मुलुकको आर्थिक गतिविधि बढाइदिएको छ। चुरा पोते सारी खानपिनको अर्थतन्त्रले चलायमान बनाएको छ। त्यसैले विकृति भयो। छोरी मान्छेले मदिरा खाए भनेर आलोचना गर्नु राम्रो होइन। दर्शक महानुभाव, त्यसैगरी संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भेटवार्ता गरेका छन्। राष्ट्रसङ्घको न्युयोर्क स्थित मुख्यालयमा हिजो आइतबार दुई नेताबीच भेटवार्ता भएको हो। प्रचण्ड गुटेरेसबीच भएको भेटमा नेपालको शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्ने, जलवायु परिवर्तन, शान्ति स्थापना, आपसी सहकार्य र साझेदारी लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका पुगेका छन्। उनले 4 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिन हिजो अमेरिकाको न्युयोर्क पुगेका हुन्। नेपालमा तामझामसहित विदाई भएका प्रधानमन्त्री अमेरिकामा स्वागत भने खल्लो भयो। नेपालका सरकार प्रमुखलाई स्वागत गर्न अमेरिकाले कोही पनि प्रतिनिधि पठाएन। राष्ट्रसङ्घका लागि नेपालका आवासीय प्रतिनिधि लोकबहादुर थापाले जोन अफ केनेडी विमानस्थलमा नेपाली टोलीलाई रिसिभ गरेका थिए। प्रधानमन्त्रीको फेसबुक पेजमा नेपालबाट विदाई हुँदाका थुप्रै तस्बिर राखिएको छ, तर अमेरिकामा ओर्लिएका तस्बिर छैनन्। यद्यपि प्रधानमन्त्रीको सचिवालयले विमानस्थलका तस्बिर मिडियालाई उपलब्ध गराएको छ। अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको स्वागत र विदाईका दुई तस्बिर चर्चामा छन्। चर्चाको कारण हो प्रधानमन्त्रीको फेरिएको पोसाक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई हुँदा प्रधानमन्त्री राष्ट्रिय पोसाक दौरा सुरुवालमा ठाटिएका थिए, तर अमेरिकी विमानस्थलबाट निस्कदाको तस्बिरमा उनी सुट टाईमा देखिएका छन्। प्रधानमन्त्रीको मात्र होइन, उनकी सुपुत्री गङ्गा दाहालको पनि पोसाक फेरिएको छ। उनी यहाँबाट विदाई हुँदा सारी चोलामा थिइन्, अमेरिका पुग्दा कोट प्यान्टमा देखिन्। प्रधानमन्त्री अमेरिका जाँदा कतारको दोहामा ट्रान्जिट थियो। दोहाको विमानस्थलमा नै बुबा छोरीले पोसाक परिवर्तन गरेको बुझिएको छ। सामाजिक सञ्जालमा भने दुई तस्बिर जोडेर ट्रोल हुन थालेको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिका पुगेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग आइतबार भएको भेटभाटमा नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने स्पष्ट पारेका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने दावी गरेका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको बताए भने त्यो गिरोहलाई आफूले सफल हुन नदिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करीमा नाम जोडिएका माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराको अनुसन्धान के भयो भनी सोधेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बोल्दै उनले सुन तस्करीमा सरकारले उद्योग नै नचलाएको आरोप लगाए। उनले महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउनका लागि 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। 9.5 केजी सुन पक्राउ पर्यो, त्यो कहाँ गयो, के भयो अत्तो पत्तो छैन र बजारले त्यसलाई सामान्य रूप लिएको छ। नेपाली समाजले 9.5 केजी सुन भन्सारमा पक्राउ पर्यो, त्यो अल्पत्र अल्पत्र छ, को को का बाउ छोरा के के भयो रे, 294 पटक सम्पर्क देखियो रे, भन्सारमा कुदेर गएको पाइयो, यो छोडिदेऊ, यसो यसो भनेको पाइयो, तर पनि केही हुनेवाला छैन। उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी परेको बताएका छन्। उनले थपे, जब हाउसमा पशुपतिमा सुन चढाएर भनेर पित्तल चढाइयो भनेर एउटा सत्ताधारी गुटका सांसद कराए, त्यति बेलै मेरो केही हुँदैन कि पशुपतितिर ध्यान मोडेर के गर्न खोजिरहेका छन् भनेको। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ओसार पसार चलाउने उद्योग त्यहाँ रहेछ, त्यो उद्यम उतातिर चलाउने, यता पशुपतिमा सुन तौलिन लगाउने, यो खालको तरिकाले चिलतिर देखाउने, यता कुखुरा उडाउने, यो खालको तरिकाहरू राज्यबाट भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको सुन तस्करीमा संलग्न रहेको अभियोग लागेका 29 प्रतिवादी विरुद्ध 3 अर्ब 50 करोड 30 लाख 91,975 रुपियाँ बिगो दावीसहित अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले आइतबार प्रतिवादी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। उनीहरू विरुद्ध 5 वर्षसम्मको कैद सजाय माग दावी पनि गरिएको छ। अदालतमा दर्ता गरिएको अभियोग पत्र अनुसार अभियुक्त विरुद्ध सङ्गठित रूपमा अवैध सुन चोरी पैठारी गरेको अभियोग लगाइएको छ। घटनामा चिनिया नागरिक अलेक्स भनिने याओ पुचिङ र अली भनिने ली वेन सुङलाई मुख्य प्रतिवादी बनाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता अच्युत मणि नेउपानेले 29 प्रतिवादी विरुद्ध 3.5 अर्ब बिगो दावी गरिएको जानकारी दिएका छन्। विमानस्थल हुँदै सुन तस्करी गर्ने 29 प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध सङ्गठित रूपमा अवैध सुन चोरी पैठारी गरेको अभियोग लगाइएको छ। 3.5 अर्ब रुपियाँ बिगो दावी गरिएको छ। उनले भने, प्रतिवादी बनाइएका चिनिया नागरिकमा पुजिङ र सुङसँगै लेजी जेउङ, याङ विङ, तिङमार रोगर र स्टेप भनिने ली नेङकाई र साउतेन भनिने डिङसेङ फा रहेका छन्। त्यस्तै घटनामा संलग्न रहेको अभियोगमा नेपालीहरू कृष्ण कुमार श्रेष्ठ, दिलीप भुजेल, कुमार ढकाल, पुष्कर राज भट्ट, सन्तोष चन्द, सरोज श्रेष्ठ र गणेश प्रसाद पौडेल खोप्तिम छिरिङलाई प्रतिवादी बनाइएको छ। घटनामा यादव पराजुली, सुदर्शन गौतम, रुक्मिना सुब्बा, राजेश कुमार राई, रामकुमार भुजेल, हर्क राई, किशोर बस्नेत, वीरेन्द्र नेपाली, सुमन खरेल, शिवकुमार सर्फालाई पनि प्रतिवादी बनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर शशाङ्क कोइरालाले अहिले सरकार परिवर्तनको सम्भावना नरहेको बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले सत्ता गठबन्धनमा सामान्य खटपट भए पनि अहिले नै सरकार परिवर्तनको सम्भावना नरहेको बताएका हुन्। उनले भने, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष जान सक्छ, मलाई त्यस्तो लाग्छ। सरकारको स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै उनले स्थायित्वले मात्रै देशको विकास सम्भव नरहेको बताए। पार्टीभित्रको खिचातानी सरकारमा हुन नहुने उनको भनाइ छ। विगतमा कतिपय समझदारी भएर पनि तोडिएको प्रसङ्ग उल्लेख गर्दै उनले प्रचण्ड साधारण व्यक्ति नभएको तर्क गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको तिक्तताका कारण पुनः एमालेसँग मिल्न जान सक्ने अवस्था नरहेको उनको दावी छ। सम्भावना नेपालमा धेरै कुराको हुने जनाउँदै उनले अब काङ्ग्रेस एक्लै हिँड्नुपर्ने बताए। उनले भने, काङ्ग्रेस सकेसम्म एक्लै जाने हो, कसैसँग मिल्नु छ भने अहिले मिलिराखेको छ, भइहाल्यो। उनले भने, मेरो दृष्टिकोणमा काङ्ग्रेसले ठूलो पार्टी भए पनि प्रतिपक्षको नेतृत्व गरेको भए हुन्थ्यो। सच्चा काङ्ग्रेस एक भएर लाग्नुपर्ने समय आएको उनको भनाइ छ। इतिहास बलियो, सिद्धान्त राम्रो र परिवर्तनको महत्त्वपूर्ण भूमिका खेलेको काङ्ग्रेस एक्लै अगाडि बढ्न सक्नुपर्छ। पछिल्लो समय नयाँ शक्ति उदाउनुमा नेतृत्वको कमजोरी रहेको उनको आरोप छ। अब नेतृत्व सचिँदै युवा अगाडि बढाउनु पर्ने उनले बताएका छन्। विचार राम्रो भए पनि कार्यशैलीमा परिवर्तन भए पार्टी एक्लै अगाडि बढ्न सक्ने उनको तर्क छ।